अवलोकन गर्दैछु। यही बस्ती सर्लाही जिल्लाको। दुईटै जिल्लाको पहाड यहीँबाट छर्लङ्गै देखिन्छ। यता रौतहट पऱ्यो, यता सर्लाही, दुईटै जिल्लाको पहाड, सर्लाहीको पहाड देखिरहेछ पुरै हराभरा। सर्लाहीको, यता रौतहटको देखिरहेछ पुरै हराभरा रौतहटको पहाड। के चाहिन्छ पुरै सहुलियत। मान्नुपर्छ यार। आउनुहोस् हजुरहरू यता घुम्न, रौतहट जिल्ला, सर्लाही जिल्ला, दुईटै जिल्ला। भरतताल आउँदाखेरि चारैतिर घुम्नुहोस् डुल्नुहोस्, तपाईँको मनै मुग्ध हुन्छ। आप सहुलियत छ एकदम। हेर्नु यहाँको ठाउँ ठाउँमा होटल छ, तपाईँ लोकल कुखुराको मासु र भात टन्नै खानुहोस्, एकदम सस्तो, बढी तिर्नु पनि पर्दैन। यहीँ पालेको घरपालुवा कुखुरा हुन्छ, अनि भात खानुहोस् अथवा मसिनो चामल ढिँडो खाएपछि ढिँडो र मासुको झोल खानुहोस्, क्या सहुलियत हुन्छ यहाँ। एकदम सस्तोमा भर पेटभरि एकदम टन्नै खाएर जानुहोस् यहाँ। उता हिमाल जस्तो महँगो पनि पर्दैन। उता त मासु भात खायो कि 1200 1400 लिन्छ, यता त तपाईँको 300मा एकदम टन्नै खानुहोस्, तपाईँ जति खानुहोस् मासु र भात। आफै यदि कुखुरा किन्नु भयो बनाउनलाई 100 रुपियाँ दिनुहोस्, अनि भातको 100 रुपियाँ दिनुहोस् सादाको, अनि खानुहोस्। सिँगै कुखुरा बनाएको 100 रुपियाँ मात्रै हो। हस् त, हामी अब आइपुग्न लाग्यो भरतताल। अघि गएकै हो, अब यही पुलको यतापट्टि हो। यो पुलदेखि तपाईँको पश्चिमपट्टि भरतताल जाँदैछ बहिनीहरू। हामी पनि जाउँ त्यही बाटो, आखिर बाटो त्यही हो, अघि त गएकै छ।